हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। म चाहिँ आज जाडोमा तातो तातो जाँड झानेर खाँदैछु।
चाहिँ यस्तो गरेर मेरो असमुले पकाइराखेको जाँड मिठो छ कि छैन होला नि। लै भयो।
राख्दैछु, बल्ल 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 बढ्दैछ जस्तो।
अब योभन्दा ठुलो खोइ हुँदैन होला देमा। ल आज चाहिँ जाँडमा सक्नै पर्यो। लु
सबैमै काट्ने।
लु यताको चाहिँ रहोस् उसो भने है। यति भयो, यति भए हुन्छ, पुग्छ।
कस्तो राम्रो देखिँदैछ है काटेको।
धेरै लामो काटेको के हो। झन् के खाइसक्दैन होला फेरि मान्छेहरूले। अब जाने
पछाडि।
जाडोको दबाई छोरीले बनायो, अब खाइदिउँ है जाडोको दबाई।
जाडोको दबाई
त्यति नै खानु तँलाई मात्रै अलिकति भयो होला, हामी त मान्छेले बनाइनै धेरै
थोर भयो। लु
खाइदिउँ खाइदिउँ है, खाइदिउँ अब।
यस्तरी तैरी पो जाँदो रहेछ त नि यो त।
तरिन्छ
दिउँसो त गर्मीमा मिठो हुँदैन।
बिसाउँ पनि गऱ्यो भने
हात गलो
अस्ति त एक मकै खाएर सुतिगयो, मातेन पो।
बेलुका
मातेन मातेन।
होइन, पनेलो छ नि त त्यसमा मात्दैन, बाक्लो छैन।
बाक्लै छ।
यो अब अलिकति तिनजनाले खाइदिनु कुरो।
लु खाइहाल तैँले,
खानु न नानीले।
देमा अलिकति अलिकति देमा आमाले अलिकति खै।
लु खा तैँले।
लु
मलाई चाहिँ थोरै
होइन होला, आफूलाई चाहिँ।
दुई डाडु छ।
तिमीलाई पनि ठुलो, हामीलाई चाहिँ ठुलो।
ठिक्क छ देमा, मलाई यो मात्छ कि मात्दैन भटमास र जाँडले आमा?
है।
के के खाँदाखेरि मात्ने हुन्छ नि त कोही कोही।
अलि त आफ्नो बेलालाई खुसी हुन्छ भन्छ।
ए हो,
ल ए अनि छेउछेउमा राख्दै अनि फुरुरु पार्दै
हुन्छ छुँदा टेन्सन भयो।
भटमास फर्सी
खाने। ए
के के पो हो त्यहाँदेखि अहिले म नि टोकी हेरौँ, कमालो छ कि साह्रो छ?
मलाई त ठिकै छ,
लु कस्तो
आमाको दाँतले कसो गर्छ। ल टोको
गुन्द्रुक सिन्की पकान
देमा खानुहुन्छ
किन खान्न, खान्छु नै, हुन्छ गुन्द्रुक सिन्की पकाउनु।
किन खाँदैन?
हो? उयो सिन्की खाउँ है आज।
सिन्की गुन्द्रुक भाइ नमिसाउनु, चोक्टा थोरै नै लाउनु, तै मात्रै त होला चोक्टा खानेको।
आलु अलिअलि मिसाउँ कि होस्?
अब यो जाँड खाएपछि भला मात्रै खाने अरे।
के को भरे अब असुस लिएर पकाउँछु।
पेटमै त अट्दैन यत्रो खाएपछि अनि
गर्दैन।
आ एकखेप पिसाब फेरेपछि सकिहाल्ने।
त्यो एकखेप त्यो उहाँ जाई हेर्नु तिमी यहाँको एकचोटिमा जाउँ। मेरो त भुँडी त दुखिँदो रहेको छ त रातभरि पनि दिनभरि पनि। त्यो पोहोर गएकोमा त यहाँ त बा देख्छ, थाहा पाउँछ नि, चिन्छ बा,
विजयपुरमा हुन्छ नि जाँदाखेरि देमा,
चिन्छ होला, पोहोर पनि भागेर आएको।
चिन्दैन।
एकचोटि त्यहाँ जाई हेरौँ कि भन्छु, फेरि कि नजाउँ कि भन्छु, भुँडी दुखिराखेकै छ।
अँ
मनको सन्तोक अब भरपूरमा जचाएँ, थुप्रो खेपै थुप्रो खेपै जचाएँ, भएन। अब एकचोटि यहाँ जचाएर आएको बेला भन्दै सोचेँ कि कहाँ छुट्टी भएपछि त्यसो भन्दै जान्छ।
अँ हुन्छ नि देमा गएको बेला।
कहिले जाने अब, भोलि जाने कि आज जाने कि कसो
खै आज त
के होला।
के छ हौ, छुट्टी छ कि के छ हौ देमा आज?
हुन्छ।
आज बिदा छ, स्कुलहरू छुट्टी छ।
त्यसो भए प्रेम पनि ऊ पनि छुट्टी नै होला।
पोहोर जानुभएको हस्पिटलमै जानुहुने?
पोहोर पोहोर होइन, परारको साल गएको नि त, यो खुट्टाको लागि गएको के, भुँडी दुख्दै थिएन, खुट्टा मात्रै दुख्दै थियो, अन्त खुट्टाको लागि गएको, भएन, पछि त भयो नि निको त।
अँ हुन्छ नि देमा, जाँदाखेरि मनको सन्तोक हुन्छ नि। केटाकेटीको छुट्टी मिलाएर जाउँ न। कति वर्ष पुग्नुभयो?
अब पुगेन नि, अब
75 पुग्नुभयो?
80 पो म त टेकेँ होला हौ। अब 3 सालकोले अब कता हो साल समाज गर्नु पनि जान्दिनँ।
3 सालको? 79 होला नि।
खोइ कति हो गर्नै जान्दिनँ। अनि त्यसरी सोच्दै सुतिरहेँ, जानु कि के त्यो उ गर्नु भनेर भन्दै पोहोर त गएँ, खुट्टाको पो त गएको, भुँडी त दुखेको थिएन। अहिले त भुँडी पनि दुखेको दुखेकै दुखेको दुखेकै दुखेको दुखेकै, जहिले पनि दुखी नै रहन्छ। कोही कोही बेला चाहिँ अलि अप्ठ्यारो हुन्छ, के पसेको छ के भुँडीमा। त्यसरी जानु पऱ्यो, भए नि नभए नि, अनि मनको सन्तोक मात्रै। यहाँ भनेको अब फेरि फेरि आउनु अब त्यतिकै हो, अनि आएको बेला जचाइराखौँ कि भनेर।
हुन्छ, छुट्टी केटाकेटीको छुट्टी मिलाएर जाउँ न।
ल।
कहिले कहिलेको जाँड हो यस्तो मलो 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 भएको।
पनेलो छ र मलो नि त यो त।
होइन, बाक्लो छ।
तोङबा खायो भने त टुपी बटार्ने छ नि। यो भयो होला 17-18 महिनाको।
ए।
अस्मिता जानुभन्दा अगाडि पकाइराखेको।
अनि नचर्केको।
अस्ति साउनमा जेठ असारमा कि साउनमा एक वर्ष भयो उदेमा अस्ति।
नचर्केको। ल, हाम्रो त छोएपछि त चरक्कै होइजान्छ।
नउठ नि त, टिनले चर्किन्छ नि जेमा। दाँत दुखिन्छ खाए बदम, ए बदम अरे भटमास पनि।
बदाम पनि छ होला त।
बदाम छ, कटुस पनि छ।
कटुस पनि छ।
के के चाहिँ खानु खोइ। आमाको चाहिँ सक्यो,
छ, मेरो त अझै धेरै छ।
खाइहाल्नु नि।
राम्रो राम्रो। यत्रो जाँड खाएर भात त म चाहिँ त्यो नखाने है। सधैँ खाजा खाने बेलातिर खायो भने।